हेलो नमस्ते साथीहरू, आज चाहिँ हाम्रो बारीमा क्लियरअप हुँदैछ। आज बुढाको छुट्टी, मेरो पनि छुट्टी भनौँ न। म चाहिँ डायलिसिस डे भन्दा अर्को दिनलाई चाहिँ छुट्टी भन्छु क्या अहिले चाहिँ। अनि गोलभेडा सबै के यो फर्सीको बुटहरू जम्मै चिसोले अब त सुक्यो नि त। गोलभेडा त टन्नै छ, कति धेरै काँचो बुटहरू, 5-6वटा बुटहरू सबै उखालेर फालिदियौँ कि अब हुँदा पनि हुँदैन है। अनि फर्सी त मजाले सानसानो भए पनि भएछ, अरू चाहिँ बुटहरू चाहिँ फालिदियौँ। गोलभेडा त अब राख्यो भने पनि चिसोले दह्रो भएर बस्छ है, पाक्दैन पनि। अनि मलाई चाहिँ अलिकति मन पनि पर्दैन यो काँचो गोलभेडा खै है, आफ्नो आफ्नो स्वाद होला हुन त है। अनि मैले चाहिँ यहाँ काँक्रो एउटा मात्रै टिपियो, अनि चुचे करेला पनि टिपियो। चुचे करेलाको चाहिँ झ्याङ चाहिँ फालेको छैन किनकि काँक्रो अलिअलि छ त्यही भएर। अनि चुचे करेला पनि प्वाट्टै प्वाट्ट फुटेर चराले पनि खाएछ छिप्पेर। ए कति राम्रो राम्रो फर्सी। अनि फर्सीको मुन्टा टिपेछौँ, इस्कुसको मुन्टा पनि टिपेछौँ। अनि त्यसपछि अब उता चाहिँ खुर्सानी पनि छ, अब खुर्सानी पनि टिप्ने हो। अनि साग पनि एक छाक भए पनि साग। अनि गोलभेडाहरू हेर्नु न यहाँ पुरै बारीभरि त्यो फाल्दाखेरि खसेकोहरू। अहिले चाहिँ पुरै हरियो गोलभेडा फालेछ। अब चाहिँ फेरि एकछिनमा जाने हो क्या हामी, गोलभेडै किन्न जाने हो। बक्स बक्स गोलभेडा अहिले त सस्तो पाउँछ नि त, भाइन टोमाटो। अनि यहाँ चाहिँ फेरि हेर्नु न यो खुर्सानी चाहिँ टिप्दा हाँगै शुद्ध आउने के, एउटा टिप्न खोज्यो हाँगै शुद्ध आउने, यो मर्न लागेर नि त चिसोले। अनि यो खुर्सानी पनि पहिला पहिला खाँदा त पिरो छ भन्नुहुन्थ्यो बुढोले, अहिले त कस्तो झन् रातो हुँदै गयो, पिरो हुनै छोड्यो भन्दै हुनुहुन्छ। खै कस्तो खाले रहेछ, हेर्दा त ठ्याक्कै अगबरे छ है, कलर अलिक डिफ्रेन्ट, पाकेपछि त रातो अकबरै देखिन्छ, तर यसको गुण चाहिँ छैन रहेछ अकबरे जस्तो। अब के नाम हो मलाई पनि थाहा भएन है। अनि यो चाहिँ हामीले रायोको साग पनि जे होस् अलिअलि भइरहेछ खानालाई। अब अलिकति यसो एक छाक भए पनि अब यस्तो सागहरू यस्तोहरू अब भनौँ न यो हाम्रो चुचे करेलाहरू यस्तो नहुनेलाई त कस्तो भ्यालु हुन्छ नि त होइन। थोरै भए पनि हामी त खासै यहाँ हेरेर पनि अगाइन्छ क्या है, त्यत्तिकै पनि के साँच्चै भन्ने हो भने हामीले त्यति खाएको पनि छैन। चुचे करेला त खै मैले अब यो चाहिँ टिपेकोमा चाहिँ अलिकति चाहिँ राख्छु एक छाक, अनि अस्ति नै एक छाक खाएँ होला मैले त, अह बाँडेरै सकियो है। अनि यिनीहरू पनि कुकम्बर पनि होइन, सबै खुर्सानीहरू सबै के आनन्द लाग्छ नि त होइन। अब कति नहुनेलाई त कस्तो भ्यालु हुन्छ नि त, हामी त हेरेरै अगाए जस्तो लाग्छ। अनि हामी चाहिँ पुरा प्याकिङ गरेर बहिनीकोमा ड्रप गर्न गयौँ। बहिनीहरू पनि काममा बिजी छ सबै, खालि बाहिरै ढोकामा ड्रप गरेर फर्किँदा सबै सपिङ गरेर आउने भनेर गोलभेडाहरू किनेर आउने हो भनेर गएर अनि हामी फर्किँदैछौँ क्या अहिले। फर्केर अनि पुरा गोलभेडा हेर्नुहोस् अघि फालियो, अब चाहिँ पुरा एक बक्स गोलभेडा अनि भेजिटेबलहरू फ्रुट्सहरू ल्याएर अनि फ्रेस खसीको मासु पनि ल्याएर पकाएछु। अनि बाबुले चाहिँ फेरि भ्यान्टा यस्तो मन पराउँछ कि उसले हालेर खाँदै रहेछ, यो बल्ल पाक्यो कि खसीको मासु। अनि उसलाई फेरि खसीको मासुको झोल पनि हालिदिँदैछु। अनि अब हामी पनि खाने हो।